So what's up everyone, welcome back to my channel. Isuzu 2450। So अर्को भिडियोमा welcome back है। र अहिले चाहिँ हामी देखो तपाईहरुलाई मेरो च्यानल होन्डा बाइक 777मा स्वागत छ। अनि म चाहिँ होन्डा बाइक राइडर हो है, मैले चाहिँ होन्डा बाइक चलाउँछु। अब यो मात्र नभई मेरो फेसबुक पेज पनि तपाईहरु कतिजना थाहा छ कतिजना थाहा छैन, त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। प्लस टिकटक पनि छ मेरो आफ्नै नाउँको, र तपाईहरुले राजेश हेटौडा सर्च गर्नुभयो भने मेरो प्रोफाइल आउँछ, you can see it there. त्यहाँ पनि मैले चाहिँ डेली भ्लग, सिङ्गिङदेखि लिएर फोटोग्राफ हुन्छ नि जति पनि त्योहरू चाहिँ त्यसमा हाल्ने गर्छु। अनि त्यसपछि अर्को कुरा भनेको फेसबुकमा चाहिँ मैले प्राय चाहिँ फोटोग्राफी र भिडियोग्राफी हो है। त्यहाँ चाहिँ मैले नेचरको फोटोहरू, नेचरमै ट्राभल गर्दै गर्दाको भिडियोहरू हाल्ने गर्छु। र अहिले चाहिँ बहिनीको कलेजमा सानो काम परेको भएर म जाँदैछु मकवानपुर टेक्निकल इन्स्टिच्युटमा, त्यहाँनिर काम छ। र म त्यहाँनिर 9:45भन्दा अगाडि पुग्नुपर्ने हुन्छ। तपाईँको अहिले ठ्याक्कै 9:28 हो, अझै छ केही समय, पुग्छु बजारसम्म त। ए अनि झन्डै आन्टीजीले बिताइदिन्छ। त्यसपछि यो चाहिँ पुलको बाटो, जति हिँडो लाग्ने होइन, नहिँडो भने नि यस्तै बाटो खालि हिँड्नै पर्ने त्यस्तो बाटो हो यो चाहिँ है। मेरो भोइस अलि राम्रो आएको छैन होला सायद, किनकि मैले माइक युज गरेको छैन आज। अलिक पहिला चाहिँ युज गर्थेँ, अहिले माथि घरमा छुटेको भएर म चाहिँ तल खाना घरमा बस्छु नि त, त्यही भएर अहिले माइक हालेको छैन मैले। त्यही भएर सायद भोइस चाहिँ अलिक डिस्टर्बेन्सका साथ बुझी नबुझी हुने गरी हुनसक्छ है। तरै पनि I hope you will watch गऱ्यो भने होइन। सो यहाँबाट तपाईँहरू कहाँ जान चाहनुहुन्छ? वीरगन्ज, सिन्धुली, काकरभिट्टा, काठमाडौँ। काठमाडौँ 80 किलोमिटर, यता 398, 121 57। वीरगन्ज सबैभन्दा सर्टकट रहेछ योबाट। तर म चाहिँ अहिले कोही पनि जान्दिनँ, हेटौडा बजार जान्छु है अहिले चाहिँ। ओहो पुलिस दाजु भन्ने कि मामा भन्ने है, जेब्रा क्रसिङ जानु चाहन्छु त। म सिधै बुद्ध चोक हुँदै त्यहाँबाट अझ सिधै तल झरेर म त्यहाँनिरबाट राइट छिर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ म सर्टकटमा र अलिक छिटो पुग्छु, त्यही बाटो हुँदै जान्छु म है। तपाईँहरूले आज बजारको दृश्य पनि हेर्नुहोस्। डोजरले भत्किएपछि पनि व्यापार व्यवसाय चाहिँ हाम्रो सङ्गी मित्रहरूले सुरु गरिसक्नु भएको छ। यो दृश्यलाई पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर जब डोजरले यो घरहरू भत्कायो नि, त्यो घरहरू भत्किसकेपछि पनि हेर्नु न वरिपरिमा सुरु भइसक्यो के व्यापार है, सबैले आफ्नो सुरु गरिसक्नुहुन्छ र केही पनि छैन बन्द राख्ने। आज त सायद सार्वजनिक बिदा छ प्रदेश 3 बागमती प्रदेशमा, त्यसै कारणले गर्दाखेरि नि होला कुनै कुनै सडकहरू बन्द छन्, घुम्नुपर्ने होला यताउति है, त्यसैले पनि हुनसक्छ। नत्र भने अन्त सबैले आफ्नो व्यापार व्यवसायलाई ओपन गरिसकेका छन् है। र म चाहिँ सिधै जानुपर्ने हुन्छ, त्यसैले मैले साइड लाइट बालिनँ है। यहाँबाट सिधै गएर उयो हाइएसको पछाडि त मेरो त्यो सिसामा त बवाल देखिँदो रहेछ त मेरो फोटो त, म यस्तो पो लुक्स रहेछ मेरो यार। र त्यहाँ हेर्नु त हाइएसको सिसामा, त्यहाँ हाइएसको सिसामा तपाईँहरूले त्यहाँ देख्नुभयो नि होइन, मेरो लुक्स त्यस्तो रहेछ। मलाई थाहा थिएन, कहिले पनि मैले यसरी हेलमेट लगाएर आफ्नो ऐना हेरेको थिइनँ नि त।
कोही पढेर घरतिर जाँदैछन्, कोही घरबाट अफिसको लागि निस्किँदैछन् है। आफ्नो आफ्नो व्यस्ततामा सबैजना दौडधुप हुन्छ होइन। म योबाट भन्दा नि अझ तल्लो गल्लीबाट छिरेँ भने चाहिँ सिधा पर्छ मेरो है, ठ्याक्कै ब्रेक हान्नु। अनि त्यहाँबाट म सिधै जान्छु, अझै राइट छिर्नुपर्ने हुन्छ म। यहाँबाट गयो भने चाहिँ यो बिचमा चाहिँ घुम्नुपर्छ, तलबाट छिऱ्यो भने चाहिँ सिधै पुग्छु क्या म। त्यही भएर म चाहिँ तल्लो बाटो छिर्छु है। तपाईँहरूलाई हेटौँडाको विषयमा लगभग सबैलाई थाहा होला। र यसमा तेल पनि आमा त रेड लाइन पुगिसकेको छ है। तेल आज हाल्नै पर्ने हुन्छ, नत्र भने डुबिन्छ। एक हप्ता अलिक बेसी भयो। यसले तेल चाहिँ मजाले दिन्छ है, माइल चाहिँ मजाले दिन्छ यो। तेलको चाहिँ ढुक्क भयो भने त कति दुःख देला भन्ने हुँदैन। आफैले जानी जानी कुरो त्यो कता कता बाँकी हुँदाखेरि पनि तेल हालेन भने त अब डुबाउनु परिहाल्यो, नत्र भने यसले 2 चम्चा तेल छ भने नि मजाले त्यो पेट्रोल पम्पसम्म पुग्न सकिन्छ है। यहाँबाट पनि नभए अलिकति तलबाट छिर्नुपर्ने हुन्छ म। आज साइड लाइट बलेन गाइस, यो बस छिर्नु थालेको ठ्याक्कै नै हो नि होला, तर म चाहिँ छिर्नै थालेँ होइन। सहारा हौ तिम्रो। यहाँबाट गयो भने चाहिँ म सिधै बहिनीको कलेज पुग्छु है। त्यसैले मैले त्यो माथिबाट नछिरी सिधै यो रुट, यो स्ट्रेट रुट पर्छ कि त्यहाँ अगाडि कलेजको लागि। मदनपुर टेक्निकल इन्स्टिट्युट सायद कतिले सुन्नु नि भयो होला, नर्सिङ बेसको लागि बिएससीमा धेरै राम्रो छ है। र बहिनीको अब अरू त के भन्नु भने उसले उहाँ पढिरहेको त्यसमा आज चाहिँ उसको ट्रान्सफर गर्नको लागि सानो सोधपुछको लागि उसको अफिसमा म जाँदैछु है। र अर्को कुरा भनेको यस्तै हो, खाना खाएर निक्लियो घरबाट, काम गरिन्छ है। बाइबलले भन्छ नि काम नगर्ने अल्छी, अल्छी किन गर्ने होइन, काम त गर्नु पऱ्यो नि। त्यसैले मलाई काम गर्न चाहिँ झ्याउ लाग्दैन, किन ढाँट्नु है, म ढाँटेको पनि छैन। मलाई काम आउँछ, म गरिदिन्छु, म आफ्नो काम अनुसार म गर्छु। मलाई अल्छी चाहिँ काम गर्दा कहिले लाग्दैन, तर जब म फ्री हुन्छु नि त्यति बेला मैले मिस्टेक गरेर हुन्छु होइन। टाइमलाई वेस्ट टाइमलाई युज गर्नुपर्छ। जति बिजी भयो म त्यति नै काममा व्यस्त हुन्छु अनि र सिक्छु पनि। आउँदाखेरि भन्ने काम पनि गरिदिन्छु कि म, अनि ओहो यस्तो रहेछ भन्ने सिक्छ नि त, प्र्याक्टिस मेक्स पर्फेक्ट होइन। आजलाई भ्लग।